ल लागेको अब बिहानको ड्युटी, डेरी जानुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि लागेको म चाहिँ बिहानको ड्युटी, आज अलिक छिटो जाँदैछु किनभने आज चाहिँ हाम्रो 45 हो नि त। आज चाहिँ 45 दिन पनि बितिसक्यो है, बडा बित्नु भएको पनि समय भने चाहिँ यति छिटो बित्दो रहेछ नि त, मान्छेको चालै नपाए है। 45 दिन अब कति पनि लागेन है, बितिसकेको छ। र आज चाहिँ अब बडाको 45को हामी अब कामहरू है छिटै गरेर जानुपर्ने। र दिन पनि अब बिहान त राम्रै भइरहेछ है, अब दिन दिउँसो पनि राम्रै हुन्छ होला सायद है, घामहरू लाग्यो भने चाहिँ राम्रै हुन्छ। हेरौँ, आकाशतिर पनि बादल चाहिँ कम्ती छ है, पारी पारी चाहिँ घाम पनि लागिरहेछ। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। पारी पारी चाहिँ घाम लाग्दैछ, बोल्दै गरेको जस्तो लाग्यो थियो। त्यहाँ त गाडी आएको आएकै बन्द गर्नु कुरा आएन, बलुवा छाप्नु मात्रै हुन्छ।
बलुवा चाहिँ छापेको रहेछ।
आज त कसले ल्यायो माथि है, आयो क्या सबैजना, के आएको छैन। आज त छिटो छ त हौ, आज छिटो छ त, छिटो छ त हौ आज। गीत त दामी छ त फेरि, गीत त दामी छ त, गीत त दामी छ त। अलिकति टमाटर मुला लिनु गएको है म चाहिँ आज। यहाँ 45मा चाहिँ चाहियो नि त के के बनाउनु, चटनीहरू बनाउनु, अचारहरू बनाउनु है, टिप्नु गएको म चाहिँ। बेलुका चाहिँ हल्का पानी आएर बाटोहरू पनि चिप्लो चिप्लो भइरहेको छ। कितना पागल ये दिल हमारा है, दिल का रिश्ता पुरै पाकेछ त, बडा ही प्यारा है, कितना पागल ये दिल हमारा है। टमाटर त पाक्दो रहेछ जोडतोडले नै, फेरि सकिन आँटेको बेलामा पनि। अब चाहिँ प्रायः प्रायः चाहिँ प्लातपुत भइसक्यो टमाटर पनि, पुरै पिल्सिसक्यो, उयो चाहिँ पिल्सेरै जाँदैछ। पाक्दैछ होइन, सबै पाकेछ। त्यो किरा लागेको छ नटिप,
एक दुईवटा छेकेर रहेछ भयो नि त।
होइन त्यस्तो त नटिप,
कति चाहिन्छ?
चाहिन्छ नि 4-5 किलो।
टक्क मैले मुला पनि लगेँ, बेसी चाहिँदैन अरे हौ। मुला पनि लगेँ।
लगिराख न यो मसिनहरू के। आम्मा हो, यहाँ त पिल्सेर हेर हौ, यहाँ लिएर आऊ त, सब पिल्सेछ पनि यहाँ त। यहाँको टिपिदिउँ मसिनहरू के हेर, टिपिदियो, टिपेर लानै पर्ने हो। यस्तो त भएछ पिल्सेर। ल 5 किलो चाहिँ भयो होला झन्डै, पुग्छ पनि होला यो चाहिँ, यत्रो छ नि। ल टमाटर चाहिँ टिपिदियो है, 5 किलो, 5 किलो लगभग बेसी पनि भयो होला, पुग्छ पनि होला यतिले। अनि त्यहाँ रन्जु चाहिँ मुली उखाल्दैछ र घाम पनि लाग्यो अहिले चाहिँ। अब चाहिँ घाम लाग्नु थाल्यो है। यहाँ खोर्सानी त राम्रै आउँदैछ है यतिको,
यतिको भए राम्रै छ।
खोर्सानी चाहिँ यतिको चाहिँ अलिअलि आउँदैछ, आउनु चाहिँ नि।
यति चाहिँ आयो है।
खोइ ए पुग्छ, पुग्छ होला हौ।
पुगिहाल्छ नि है। हेर्नु उसले काँक्रा मिसाउने भनेको।
लो अब चाहिँ हामी निक्ल्यौँ है, अब यहाँबाट पर पुग्नु पऱ्यो, पर पुगेर फेरि अब चोखिनु ओर्नु है। आज 45को काम के के गर्नु है। त्यो चाहिँ ठिक्कै भाइको गाडी पनि यहाँ सब्जी लिन आएछ कि, अनि ठिक्कै गाडीमा अब ल आइपुग्यौँ हामी चाहिँ। अब चाहिँ हो पानी पर्ला जस्तो छ त आज त है, पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ नि त फेरि। अघि आइपुग्यो हौ। ए हो, ल हामी ढिलो भएछ त है।
नाना
हेलो, के हुँदैछ?
म त हिँडेँ सुटुफुटु कसेर।
तँ पनि एक्लै आइस? दिदी कसैलाई पनि नदिनु। बेच्दै
45 सम्म माया दयाले तिमीलाई राखेको रहेछ। फुलमाला चढाई है, चढाई को लागि निशानीको लागि चाहिँ बनाइदिएको
भएको
के त माछा
छ भन्ने हो बखान। अब उहाँहरूले के भन्छ र खालिङ छा छ, उहाँहरूलाई म सोध्छु, अहिले आइपुग्छ। र उहाँहरूको
तिनवटा
तिनवटा चाहियो है।
जुन एउटा वचन वक्तव्य के दिन्छ
घटाउनु नि त। अन्त उयो भात पकाउनु पर्छ पहिला, यता त ढिलो हुन्छ अहिले भात।
यता बस्नु लाउनु अलिकति है।
उनीहरूको वक्तव्य के गरेर
अँ माथि चढाउनु भात अलिक यता
हुन्छ
म सोध्छु
पकाउनु पर्छ होला।
हुन्छ।
म सोध्छु।
यसरी चाहिँ हावा आउँदैन नि है। काँक्राको अचार
मुख नधोइको भ्लगहरू नबनाई।
मुख नधोइ त बनाउनुपर्छ त।
माछा पाकिहाल्यो, मासु पनि पाक्यो।
इ खै बेन
माम पाक्यो।
माम चाहिँ चढाउने कुरो रेडी हुँदैछ अब है। ल अब चाहिँ बत्तीहरू बाल्दिनु है त्यहाँनिर 108 बत्तीहरू बालिदिएर चाहिँ त्यहाँ खानाहरू चढाउनु के गर्नु है। आज 45 चोखिने दिन, कतिवटा कुरो चाहिँ बारेको छौँ नि त 45सम्म। अनि आज चाहिँ सबै खोलाउनु पर्ने। मम गरम उकालो आउँदा त।
म ल्याउँछु।
इस माथिसम्म त
भाती पनि यतै छ त।
सबै ल्याएर रेडी गर्ने।
म ल्याउँछु।
नाइ पनि
तपाईँले उयो लाउँदै आउनु होला बाती तेल।
हजुर, वाइट सिमेन्ट ल्याउनुहोस् नि त।
वाइट सिमेन्ट
वाइट सिमेन्ट चाहिँ ल्याउनुहोस्,
गर्नु दिएन यो दियोलाई। अन्त आज
सिमेन्ट हुनु पर्थ्यो नि।
कालो लाग् देख्थेन।
गर्नु दिएन दियो।
यहाँ माथि पनि उयो राखौँ न दियो।
त्यो बाङ्गो भयो है, माला मजाले मिलाएर राख् त।
यहाँ राख्दैन अमित, यहाँ राख्दा पनि हुन्छ अरे।
दियो यहाँ राख्नु पो हुन्छ, त्यहाँ माथि पनि दियो राखिदियो
माला मिलाएर राख्नु।
चढाउने भेट पैसा ल्याएन।
भयो त। अन्त
मभन्दा 11 वर्षको दाजु।
भेटी पैसा त्यो उयसमा थियो नि बर्को नारायण जाऊ त त्यो बर्कोमा पलङ किचनको पलङमा
चढाउँदै
एउटा यो होइन, यो बत्ती बाल्ने नि।
यहाँ राख्दा पनि हुन्छ अरे त। अन्त
यहाँ राख्नु भन्नु त,
अहिले राख्दा पनि पहिला त
यहाँनिर गएर राखिदियो त। यहाँ तिनवटा
ए सिङकाममा बेरो।
यहाँ
यहाँ पनि आउँदैन नि।
आमा यता फर्केर बनाउनु यता।
यतै फर्केको छ त।
बाहिर
यता हौ यस्तो।
भगवान्को नजिकमा पुग्नै सक्दैन अरे नि त। स्त्री जातिहरू चाहिँ भगवान्को चौकीको वरिपरि पुग्नुपर्छ अरे कि। हामी चाहिँ त्यो पाँच
झर्नु पर्यो, भगवान्को नजिक पुग्नु।
अन्त ऊ त्यो यतापट्टिको त्यो सले त के गरेको?
अहिले मिलाउँदा हुन्छ नि, अहिले मिलाउँदा हुन्छ हौ त्यो पहिला उयो गरेर।
सबैले आफ्नो आफन्त को को छ।
होइन होइन, ऊ यस्तो बनाउनु पर्छ ऊ त्यो माचिस त
होइन, त्यो लामो भएको रहेछ कि बाती।
हुँदैन हुँदैन, के अरे ढिलो।
अझ छिटो बल्यो
दियो हो ए उयो तेल हो।
खोइ यसो खोइ कसले बाल्दैछ पहिला?
बोलाएपछि अन्त फेरि कसले
सले त भएन।
आउँदैछु म, आउँदैछु।
कता फर्क्यो? भोलि पनि हाल्यो होला है।
यहाँ पुग्छ।
त्यो खासमा जानेन नि सले त लाउनु।
त्यो लामो रहेछ नि त सले।
र पनि त टुप्पा भिजेकै छैन।
टाइसले पुगेन नि।
टुप्पा भिज न टुप्पा।
ए मजाले बलिरहेको थियो न यहाँ, हो त्यो हातको बाल न पहिला। नानीले हेरेर त सक्नुहोस्।
चप्पल बाल्नु।
लगाउनु नि, लाउनु जाने।
चप्ली त खोल्नु नि।
ला यहाँ त दियै छैन रहेछ सले चाहिँ।
अरूलाई पनि मौका देऊ है, तिमीहरूले मात्रै नबाल फेरि अरू आउने यहाँ बस्नेहरूलाई पनि तिनवटा बाल्नु लगाउ न।
सबैजना
अहिले मेरो साथीहरू आउँदैछ कि तिनीहरूले पनि बाल्छ होला हौ।
होइन अब त सबै यहाँ बालिहाल्नुपर्छ नि।
यो कान त अलिक
यसो बाल्नु, यसो खालीको बाल्नु।
यसमा सलेदै छैन माइजू।
के भयो के भयो?
बाती अघि
सले त भएन, ए ल ल ल ल सले निकालिदियो।
एउटा छैन।
बालेकै छैन।
जसले देख्छ त्यसले गर्नुपर्छ। बाल्दिनु कस्तो छ अझै?
यता बाल्नु ल।
बाल न, बाल बाल बाल। अरूको नाममा पनि सम्झिँदै बाल न, घर परिवार।
अभिजित पनि आइपुगेन, बुहारी है सबैले बाले अरे।
अब यहाँ बालेको बोलेको छैन, के छ डल्लै भएछ यहाँ त।
आफ्नो आफन्त सबै सम्झेर बाल्देऊ न।
ल बाल्ने कोही छ?
यो धुप बोकेर तिन पल्ट सेवा गर्नुपर्छ।
उयो नेपी भयो त्यो बाल्दिहाल्यो।
तिन फोल्ट भएर भएको नि फेरि। मनको राम्रो भयो।
विशेष गरेर आजको र अर्को ठाउँमा राम्रो बाबुआमा चुनेर आत्माले उहाँको आत्माले जन्म लिदियो राम्रो। म यही भन्छु, हामी सबैजना यसरी शरीरलाई छोडेर जानै पर्छ एक दिन। र बुवाबाबुले बुझ्नुपर्छ, घरमा पनि एकदम दुःख नदिनु। कसैको बाटोमा जाँदाखेरि फेरि फर्केर जाँदाखेरि बाघ भालुदेखि नडराउनु। धनुकाँड अस्ति नै राखिदिइहालेको छ। छोरा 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 पहिला अरूको चाहिँ अब बुहारीहरू को को सबले देऊ। यतामा त खान्थ्यो नि। लु म भाइले दिएको है। ल लु लु।
ए
ल सबै नखाने रहेछ कि खानेले दिएको।
घुम्दै गर। छोड्नु।
घुम्दै गर्छ नि। तिम्रो तिनपल्ट घुम्नुपर्छ है।
तिनपल्ट अरे?
तिन खेप जानु नि तपाईँहरू।
घुम्दै गएर अटो अहिले घुमिहाल्छ।
खै आमा?
गयो घुम्दै।
घुम्नै पर्ने दिनुहोस् त दाइ।
चप्पल लगाएर घुम्छ?
हो। हाम्रो त एक
भयो भयो भयो
उही काट्यो अगाडि पछाडि।
तिनपल्ट ढोक्नु पऱ्यो, सेवा गर्नु फेरि फेरि पाउँदैन है। यति नै आज लास्ट।
छोरा त भक्क हुँदै रहेछ।
बडा हेर्नु दाइजो दिइहाल्नु मलाई।
त्यो त मेरो, यो त मेरो फेभरेट, यो त अस्ति किनेको त।
हाम्रो नानी यहाँ पुग्यो भने पत्ता एउटा बत्ती
ठोक्रोमा काँड
हामी पनि त मर्छौँ।
आफ्नो आत्मालाई शान्तिपूर्वक पाउन, आफ्नो शाखा सन्तानलाई शान्ति दिनुको लागि चाहिँ यो जलहरूले तिमीहरूलाई दुई पखारी गरेर छर्दै तिमीहरूलाई
जानु पर्यो तल सामान
शान्ति भएर बसिदिनु अरे। आज सबै।
खान्ते पिन्तेहरू सबै तिमीहरूलाई आफ्नो शाखा सन्तान वंशहरूले नाति नातनीहरूले नाति नाति कति भुलेको परदेशीमा परदेशी थियो होला कडा नहोस् अरे। र मनहरू सन्तोकमा गर्नु अरे, सन्तोक गरेको
उसको फ्लास हो नि त यो भाइ।
यो सुन बत्तीहरू सुन मालाहरू
यहीँ राखिदिनु हौ।
ल ल ल ल
यो
पानी हालेर ल्याएको।
अब यहाँ त्यसै राख्नु हुन्न।
सन्तोक गरेर कसैको जान्छ अरे। माना मुठीहरू सबै आफ्नो वंशलाई छोडिराख्दैन, आफ्नो घर द्वार माना मुठीहरू छ्याम्बेहरू सबै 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 छोडिराख्दैन। ढिकुटी खाली नहोस् है, ढिकुटी मानाहरू खाली नहोस् अरे। खेती किसान पनि सप्रेर जाओस्। खेती किसानको पनि खेती किसानहरू खोर्सानी बारेमा खोर्सानी झरझर फलोस् अरे। इस्कुस बारेमा जाँदा इस्कुस पनि झरझर मुन्दा फलोस् अरे। गाई गोठमा जाँदा गाई गोठाहरू पनि झरझर मुन्दै भएर।
आजदेखि चाहिँ बिदा हाम्रो बडाको पनि है, सबै कार्य पनि सक्यौँ अनि बत्ती पनि बालिदियौँ है यहाँनिर 108वटा। अब चाहिँ यहाँ सबै कार्य सकेर है खानाहरू सबै बातीहरू पनि बालिदिउँ निक्लेको। हजुर यहाँनिर राम्रो छ सबै चाहिँ निक्लेको। अब चाहिँ हामी है
को पेम्पाक बनाएर छ यो सबै खोल्ने होइन त, यता दही र खोलेर चाहिँ हामी एउटा शुद्धै पो हुनु पर्यो। हामी त कहीँ अभर पर्छौँ कि बा कहीँ खाइ पठायौँ भने त पाप ठुलो, पाप लाग्छ।
ठिकै हो, किनभने हामी त एउटै भइहाल्यौँ हो कि। यहाँनिर अब हाम्रो झाँक्री भाइ अब चामलिङ छ हो हुनु छ हाम्रो एउटा पञ्चा, हामी त अब एउटै सुरुत्या भइहाल्यौँ।
चामलिङ सुरुत्या भइगयो।
र पनि भन्ने कुरो ठिकै हो। अब उहाँहरूले यति साह्रो एउटा धैर्य गरेछ, नत्र भने हाम्रो खालिङको बार्नु पर्दैन। खालिङको बार्नु पर्ने चाहिँ के हो भने नि, र आज ठिक ठिक कुरो राखेछ। र अब योबाट चाहिँ फार्सी लिनु अब तपाईँहरूले हेर्नुहोस्, यो कुरो कहीँ गएर भोज भतेरमा खानु सक्यो, तपाईँहरूको घरमा हेर हाम्रो पनि हामीलाई पनि पर्यो।
फार्सी माग्दै रहेछ।
तर हामीले अब हाम्रो नेगी भन्छ, पितृ हामी गर्नु पायौँ हो। हामीले अब
खोला नभए पनि तर्नु पायो, मन मन्दिर जानु पायो।
पायो पायो, चाडबाडमा अब यो साल चाहिँ बार्नु पर्यो।
अन्त उयो नानीहरू चाहिँ खोल्ने भन्दा
नानीहरूको चाहिँ अब टिका लाउँछ लाउँछ नानीहरूले त हो।
हुन्छ नि नानीहरू।
नानीहरू हुन्छ हुन्छ नानीहरूलाई
अन्जान हो,
अन्जानै हो नि त। हजुर हजुर, बुझ्दैन
यिनीहरूले बुझ्दैन बुझ्दैन, बुझ्नेले बुझिदेऊ। र पनि तिम्रो घरमा देउसिया खेल्नु आयो त्यो दान देऊ, नखेल दान दिइहाल्छ, पायो पायो पायो।
त्यो चाहिँ भएन। हजुर त्यसरी अलग्गै
यो पालि चाहिँ अब साउन भयो, भदौ असोज आइसक्यो, अब फेरि हामीले हर्का बढाइ गऱ्यो भनेदेखि त यहाँ वरिपरिको मान्छेहरूले के भन्ला, 3 महिना पनि भएको छैन यिनीहरू घरमा यस्तो गर्नु थाल्यो भन्छ हो।
हजुर आइगयो, दुई महिना मात्रै।
त्यसले गर्दा नानीहरू आइहाल्यो, ठुलोहरू त आउँदैन ल ठिकै छ।
ठुलोहरूले चाहिँ छुटकारा दिनुपर्छ।
यो बुवा भाइ साइला तपाईँले नै सबै
खानु भन्नु पहिला चाहिँ फ्याँक्यो, त्यहाँदेखि अलिअलि मुखमा लाउनु पऱ्यो नि है। पहिला चाहिँ फ्याँक्यो,
यो फ्याँकिदिनुहोस्, लु फ्याँकिदिनु।
र पनि गर्दै गर्दै गर्दै
गरेको चाहिँ राम्रो भरे हामीहरूलाई त खै के भनेर पनि सिकाएन।
राम्रो
हामी दही अब बार्नुपर्छ पर्दैन।
ए सबै खोलेको खालि फापरको उयो भयो।
खोलेको भाग्यमानी छ क्या हो।
राम्रो हुन्छ यस्तो मान्छेहरू पायो भने त।
ए दही, मैले दही त खाएको छैन।
हामीलाई त दही त पर्दैन हौ।
हामीलाई परेन, हामीले खाएको छैन।
छोराहरूलाई
हामीले खाएको छैन।
लु लानु यो
बेसी नै गएछ त।
कम्ती कम्ती
हुन्छ अब
पुग्दैन होला है।
बाबालाई हात उयो गरे यहाँ पखाल्नु नि, पखाल्नु त, पखाल्नु पखाल्नु।
हाम्रो चोखिनी नि हो, शुद्धै हुने नि।
यो रातो अचानक चिसो सपना भन्ने यही हो, यही हो।
ल सब्जी पाक्दैछ। इस्कुसको इस्कुस र आलु।
तिमीहरू के अटोमा आएको?